त्यही हो, यो ड्रोनको चाहिँ कतिजनाले प्राइसहरू कति हो कति हो भनेर कमेन्ट गरिरहनु भएको थियो होइन। अनि प्राइस भनेको चाहिँ हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एसपिएस ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हामी चाहिँ अस्ति कोर्जु गएकोदेखि त्यो ड्रोनमा चिलले ठोक्यो भनेको भनेको थिएँ नि मैले, त्यहाँदेखि चाहिँ मैले अब त्यो ड्रोनहरू चाहिँ के कस्तो भयो हेर्नु पाएको छैन होइन। त्यहाँबाट चाहिँ हामी त्यतिकै प्याकिङ स्याकिङ गरेर हिँडिहालेको। अनि आज चाहिँ म त्यो ड्रोन टेस्ट ड्राइभ गर्नु लागिरहेको छु। अब प्रब्लम खासै केही छ कि छैन होइन, अब राम्रोसँग हेर्नु पाएको छैन। त्यतिखेर चाहिँ टक्क ल्यान्डिङ गराएर अनि हामी घर फर्किहालेको हो। अनि त्यसपछि कतिजनालाई चाहिँ ड्रोन कतिमा किन्नुभयो कतिमा किन्नुभयो पनि भनिरहनु भएको थियो होइन। अनि यो चाहिँ भिडियो हेर्नु होला, यसको लास्टमा भन्छु म चाहिँ। अनि त्यसपछि तपाईँहरूलाई पनि यस्तो ड्रोनहरू चाहिएको छ अथवा योभन्दा कम बजेटको कुनै ड्रोनहरू चाहिन्छ भने म मार्फत मलाई कमेन्ट मार्फत भन्दा पनि हुन्छ। मैले पनि यो ड्रोनहरू चाहिँ सेल गर्छु। तपाईँहरूलाई चाहिँ जति बजार मार्केटमा जति रेटहरू छ त्यो रेटहरूमा चाहिँ मजाले मिलाएर दिन्छु मैले पनि। त्यही हो, अब एकैचोटि ड्रोनतर्फ जाउँ है त, अब के हुँदैछ त्यसको कन्डिसन के कस्तो रहेछ हेर्नु है। ल फाइनली गाइज है उडाइयो एकछिन, अनि उडाएर म चाहिँ अहिले चट्ट रुममा आइसकेँ। त्यही हो, अब अलिअलि केही प्रब्लम भयो कि भनेर चेक गरे हो। अब खासै केही प्रब्लम त्यस्तो देखिएन होइन, तर अलिकति अनब्यालेन्समा उडेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको थियो। अब त्यो होइन होला सायद, त्यस्तो पनि हुन्छ कि मनमा चाहिँ। अब त्यो चिलले चाहिँ एट्याक चाहिँ गरेर चाहिँ त्यो गिम्बलतिर पनि हानेको रहेछ अनि त्यो मोटरतिर पनि। त्यही हो, आज चाहिँ मैले अलिकति धेरै लङसम्म उडाएको थिएन क्या, अस्ति चाहिँ त्यही 300-400 मिटरसम्म उडाएको थिएँ। अनि यो पालि चाहिँ मैले लगभग कति भने 1 किलोमिटरसम्म उडाएँ।
अनि रेन्ज पनि टेस्ट गरियो होइन। त्यही हो, यो ड्रोनको चाहिँ कतिजनाले प्राइसहरू कति हो कति हो भनेर कमेन्ट गरिरहनु भएको थियो होइन। अनि मैले चाहिँ म अर्को भिडियोमा भनौँला भनौँला भनिरहेको थिएँ। अनि आजकै भिडियोमा चाहिँ मैले भन्छु भनेर मैले अघि सुरुमै भनेको थिएँ। तपाईँहरू यदि कोही पर्खेर बस्नु भएको थियो अथवा प्राइस कति रहेछ भनेर बस्नु भएको थियो भने चाहिँ यसको प्राइस भनेको चाहिँ 48K राखेको छ होइन। यदि यस्तै ड्रोन लिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले बक्स प्याकै पनि व्यवस्था गरिदिन्छु न्यू होइन। तर तपाईँहरूलाई त्यो 48Kमा केही अझ मिलाएर गर्न सकिन्छ। त्यही हो गाइज, यतिन्जेलसम्म जतिजनाले मेरो भ्लग हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अब अर्को नयाँ भिडियोमा भेट्नुपर्छ त गाइज। ल